गोपाल सर नमस्कार,
नमस्कार नमस्कार झोरले।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
अनि बाले भैँसीको मासु मात्रै बेच्ने भए भनेको त बाले त तलका पिटेर आयो त चाइना गएर।
हो र, थाहा पाउनुभयो यो कुरा?
बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्क साइन गरेर आयो त बाले।
बा त्यसै जान्छ नि त अनि चाइना।
नेपाली काङ्ग्रेसले त थाङ्नामा सुतायो भन्दैछन् नि बाले।
होइन, नेपाली काङ्ग्रेसको पनि सहमति नै हो। त्यहाँ जानुभन्दा दुई दलको सहमति भएको नि त। त्यसमा अनुदान मात्रै लिने भनेको थियो। अब त्यो साइनमा पनि एड भनेको छ नि त। एड भनेको त नेपालीमा अनुदान नै होला। अब कति अनुदान कति
एड असिस्टेन्स फाइनेन्सिङ रे,
अब त्यसमा दुई तिनवटा चाहिँ अब सहयोगै गर्छ,
जो चाइनाले सहयोग गरेर केरुङ काठमाडौँ रेलमार्ग बनाइदिनु भयो है।
गर्ला,
ऋणको कुरै छैन, ऋणको सारङ्गी किन रेट्या भन्दै हुनुहुन्थ्यो बा हिजो एयरपोर्टमा होइन? भनेपछि चाइनाले काठमाडौँ केरुङ रेलमार्ग फ्रीमा बनाइदिनु भयो, अब चाहिँ केही हुन्छ कि?
गर्न सक्छ।
रेल चढेर हामी जाने होइन? अनि
रेल चढेर जाम्ला न, केरुङ नै जाम्ला।
के पर्ख पर्ख मायालु म पनि त के अरे त्यो रेलको झ्यालमै बसेर भन्ने गीत छ नि एउटा, आउँछ तपाईँलाई?
होइन, एकदमै एकदमै चढ्दै त्यो रेल बनेपछि चढेपछि गाउँला, अहिले किन गाउनु होइन, सान्दर्भिक हुँदैन अहिले।
गाउनु न अलिकति। तर हामी जिउँदै
चाइनाले चाह्यो भने गरिदिँदैन त, चाइनाले चाह्यो भने गर्न सक्दैन।
किन नसक्नु?
अनि
टिबेटमा रेल चल्दो रहेछ 4000 मिटर। हामी जुन गोसाइकुण्ड गयो नि त्यो कति मिटर? 4300 मिटर।
4400, 43 4400।
4300 मिटर, 4350 चाहन्छन् कति छ होइन? त्यति मिटरको हाइटमा हामीलाई त्यहाँ उभिनको लागि गाह्रो भइरहेको थियो, तपाईँलाई याद छ नि? हामीलाई त्यहाँ कस्तो गाह्रो भएको थियो। त्यतिको हाइटमा 4000को तपाईँको एभरेज हाइटमा मजाले ट्रेन चल्दो रहेछ टिबेटमा।
एकदमै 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 मजाले।
चाइनाले चाह्यो भने त किन नसक्नु? तर चाइनाले के फोकटमा अर्काको देशलाई किन गर्छ?
अनि त्यो हेड त्यति हाइट त के हो, प्लेन कति हाइटमा चढ्छ चल्छ, अक्सिजन हुन्छ त्यहाँ गाह्रो हुनेलाई होइन र? प्लेन त त्योभन्दा अगाडि,
प्लेन पनि त्योभन्दा धेरै त्यो 9 किलोमिटर,
अनि 9 भनेको थोरै हो त, त्यो त 4 त केही पनि होइन होइन, सम्भव छ, सम्भव नभन्ने छैन।
त्यो 4 किलोमिटर भयो
अब चाइना छँदै छैन।
होइन। सम्भव नभएको त छँदै छैन नि। तर जे होस् अब बनाइदिनु भयो, अब रेल चढ्नुपर्छ तपाईँहरूमा।
अब सहमतिमा त बनाइदिन्छ भने अब त्यो बनाउँछ
टिकट काट्ने चाहिँ कहिले हो? टिकट काट्न रेडी भएर बस्नुहोस् भन्नुहुन्थ्यो बाबाले।
होइन। अब चाइनाले इमान्दारिता उ गर्यो भने होइन, कुनै स्वार्थ बिना स्वार्थ नेपालको हितको लागि सोचेर गर्यो भने त
बिना स्वार्थ भन्ने हुन्छ सर कुनै देशको? हुँदै हुँदैन नि।
हुनसक्छ।
सबै देशले आफ्नो स्वार्थ हेर्छ नि, कि होइन? हाम्रो देशले चाहिँ हेर्दैन।
होइन, छिमेकी राष्ट्र हो होइन, अब गरिब दुखीलाई यसो सहयोग गरौँ होइन। छिमेकीमा चाहिँ तपाईँको भोकै बस्दाखेरि खाना दिउँ भन्ने कुरा सबैको हुन्छ। छिमेकीको घरमा जल्दाखेरि आगो लागि लाग्दाखेरि हामी यसो पानी छप्छौँ, घर बनाइदिन सहयोग गर्छौँ, यो त कर्तव्य, मानवीय कर्तव्य हो होइन। चाइनाले पनि गर्ला, अब छिमेकी राष्ट्र हो, त्यसमा के शङ्का छ र तपाईँलाई?
शङ्का त केही छैन। 150वटा देशमा उसले उसका लोन प्रोजेक्टहरू चलिरहेका छन् होइन, आधा विश्वमा।
चलिरहेछन् एकदमै।
नेपाललाई उसले फ्रीमा गरिदिन्छ भन्ने कुरा छ, म पत्याउँदिनँ। त्यो पनि फेरि एउटा फास्ट ट्र्याकमा $2 बिलियन खर्च भइसक्दा पनि बनिसकेको छैन। अब त्यो केरुङ काठमाडौँ रेलमार्गमा कति बिलियन डलर खर्च हुन्छ होला सोच्नुहोस् त।
त उसले खर्च गरिदियो भने सम्भव छ।
गरिदिए त केपी बाको खुट्टा ढोक्थेँ नि म, फ्रीमा गरिदिए त।
अब हेर्दै जाउँ न, हेर्दै जाउँ न त, हेर्दै जाउँ, भर्खर सुरुवात हुँदैछ। अब अहिलेदेखि नै केपी बालाजी तपाईँको सत्ता शराब गर्ने, ए ऋणमा डुबायो भन्ने, साइन गरेर आयो भन्ने होइन।
कहाँ सत्तो सराप गएको छ?
अब त्यो चाहिँ प्रचण्डले साइन गरे होइन सुरुमा, बिआरआईको बाबुरामको होइन एजेन्डा।
बाबुरामको हो?
ल, कम्युनिस्टहरूले त सबैले वकालत गरिरहेछन् बिआरआईको। झलनाथ खनाल गएर अस्ति बिआरआईको बारेमा बोलेर गए। ओ यहाँ के हुँदैछ भने नि तपाईँलाई, अब यो अब म त त्यसको विश्लेषक होइन, चाइनाले कम्युनिस्टलाई एक बनाउँदैछ क्या।
हो र?
ल,
ए त्यही भएर नारायण काजी गएको
तपाईँको नारायण काजी गए, तपाईँको प्रधानमन्त्री जानुभन्दा अगाडि झलनाथ खनाल गए, सिके राउत जाँदैछन् गए, सबै गइरहेछन् त।
हो र?
ल, काङ्ग्रेसले के अरे कम्युनिस्टहरूलाई
तर नेपालको कम्युनिस्टलाई एक ठाउँमा राख्नु र भ्यागुताहरूलाई थुपारेर एकै ठाउँमा राख्नु, झिँगालाई थुपारेर एकै ठाउँमा राख्नु उस्तै उस्तै हो होइन? कि त त्यो बिर्को बन्द गर्नु पऱ्यो, मरिहाल्छ बिर्को बन्द गऱ्यो भने हेर्नु होइन, नत्र एक ठाउँमा बस्दैनन् कि।
है ट्राई त प्रयास त
नेपालको कम्युनिस्ट एक ठाउँमा बस्छन् त।
गरिराखेको छ चाइनाले। चाइनाको चाहना चाहिँ के हो भन्दा कम्युनिस्टहरू एक हुन्, कम्युनिस्टहरू एक भयो भने बिआरआई पनि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ, आगामी सरकार कम्युनिस्टहरूको बनोस् होइन, माओवादी एमाले यता यस मिलुन्, अरू फाटाफुट्टा पार्टीहरू पनि मिलुन् भन्ने चाहना हो क्या चाइनाको।
चाइनाको जुटुन नै भन्ने चाहना हो, इन्डियाको फुटुन भन्ने चाहना हो, होइन? अब यसमा पनि राजनीतिक एजेन्डा त फरक होला, तर भित्री विकास निर्माणको हिसाबले कुरा गर्ने हो भने काङ्ग्रेस पनि सहमत छ नि त बिआरआईप्रति।
सहमति नभएको भए त किन हस्ताक्षर गर्थ्यो र?
गगन थापाको नि त्यो उलो हो यसमा सहजीकरण गर्ने, होइन? गगन थापा नै हो नि त।
गगन थापाले पारित गरिदिएको एजेन्डामा गएर त साइन गरेर आएको त।
हो, गगन थापा अर्को एमालेको के
जे होस्, अब कस्तो ठुल्ठुलो प्रोजेक्ट मागेर आए, अमरगढीमा सिटी हल होइन, झापामा कबड हल, औद्योगिक मैत्री पार्क रे होइन,
अह
राम्रो राम्रो कुराहरू मागेर आउनु।
त्यो नि त राम्रै हो र सानो छिटो कार्यान्वयन हुन सक्ने होइन, छिटो बनाउन सकिने एजेन्टहरू कार्यक्रमहरू पनि राखे, अलिकति दीर्घकालीन कार्यक्रम पनि राखे, दुईवटा हुन्छ नि त।
एक दुईवटा भ्यू टावर नै मागेको भए हुन्थ्यो है।
अनि भ्यू टावर अब बिस्तारै अरू पनि मागेको थिए एक दुईवटा, त्यो भएन। अरू दुईवटा के मागेको थिए के अरे होइन,
होइन, भ्यू टावर चाहिने रहेछ नि त देशमा, तर एक दुईवटा भ्यू टावर त माग्नुपर्ने हो।
भ्यू टावर त हामी आफै बनाउन सकौँला, केपी बाले चाहनुभयो भने बनाउनुहुन्छ, सक्छौँ, सक्नु त सबै सक्छौँ नि।
अनि त्यो सिटी हल बनाउन सक्दैनौँ हामी? 22 अर्ब बक्यो त नउठाउने अनि 9 अर्ब माग्न जाने भनेर लेख्दै हुनुहुन्थ्यो एकजना कविजीले होइन।
अनि नउठाउनु त भने होइन नि त, बिस्तारै उठाउने भने हो नि त।
कहाँ उठाउने? उहाँ कुलमानको के प्राधिकरणमा गएर ऊर्जा मन्त्रीले अड्डा जमाउनु भएको छ, हेर्नुभयो?
ए उहाँको अफिस राख्नुभयो अरे कार्यालय होइन, थिएन पहिले कार्यालय पनि थिए र तिनी
मन्त्रालयमा उनको कार्यालय हुँदैन भने मन्त्रालयमा उनको कार्यालय होला, सबै चिज छ त।
बेला बेलामा यसो चिया खाने ठाउँ होइन।
प्राधिकरणमा गएर कुलमानलाई थर्काउनको लागि, तर्साउनको लागि हेर्नुहोस् त, कस्तो देश, कस्तो सुशासन। अनि सर रवि लामिछानेलाई त के गरेको त्यस्तो हेर्नु त, मध्यरातमा उठाएर निदाइरहेको मान्छेलाई झाँगल झुङ्गल पारेर होइन, तपाईँको राति पोखरा पुर्याएको छन्, हेर्नुहोस् त के गरेको थियो
अब हिरासतमा बसेपछि तपाईँले भनेअनुसार चल्दैन कि। हिरासतमा चाहिँ मैले चाहिँ मलाई चाहिँ
सर? खाने बेलामा होइन, सुत्ने बेलामा त कैदीलाई पनि छोडिन्छ। तपाईँ हामीलाई भन्छ नि, हजुरआमाहरूले खाने बेलामा के भन्नुहुन्थ्यो भने कैदीलाई पनि सकस दिइँदैन खाने बेलामा भन्नुहुन्थ्यो कि।
हो।
अनि त्यो बिचरा मस्त सुतिरहेको मान्छेलाई हेर्नुहोस् त,
अनि आन्दोलन भएको देख्नु भएन, ढुङ्गामुढा गरेको, पत्रकारलाई कुटेको पनि त देख्नुभयो होला नि तपाईँले होइन, कि देख्नु भएन?
अनि आन्दोलन भयो भनेर जनताले आन्दोलन गर्यो भन्दैमा आन्दोलन त अस्ति कोरियामा भएन सर, हेर्नुहोस्, देख्नुभयो मध्यरातमा कोरियामा आन्दोलन भयो, थाहा पाउनुभयो?
अराजकता त देख्नुभयो होला नि तपाईँले।
थाहा पाउनु भएन होला।
थाहा एकदमै थाहा पाएँ। मार्सल आर्ट के मार्सल ल लगाउनको लागि
मार्सल ल जुन तपाईँको लगाउन खोजेका थिए त्यहाँको राष्ट्रपतिले, झन् झनै उत्तर कोरिया बनाउने उनको जुन डिजाइन थियो त्यसलाई असफल बनाउनको लागि लाखौँ जनता एकैचोटि चाहिँ तपाईँको संसद भवन अगाडि उभिएर रातारात मतदान गर्न लगाएर मार्सल ललाई उनीहरूले टेकडाउन गरी छोडे।
जनता पनि आए, मतदान रातारात मतदान गरेर गरे।
हामी कहाँ त खोइ मान्छे आउनै हुँदैन, मान्छे आउँदैनन्, आक्रोश हुँदैन, भिडको आक्रोश हुँदैन।
अब आउँछन् अनि पत्रकारलाई कुट्ने त त्यसो भए
पत्रकारलाई कुट्या छ त्यहाँ, बचाइरहेको देखिया छ।
ल ल अनि त्यहाँ के, अनि त्यत्रो घेरा हालेर बाहिर निकाल म यसलाई कुट्छु भनेर चाहिँ त्यत्रो कराएका चाहिँ ती के हुन्, ती घुटपेस दुर्व्यवहार गरेका मान्छेहरू होइन।
अब कराएको भने कुट्या होइन, जे दुर्व्यवहार हो होइन। अब कसैको व्यक्तिगत रिसिभी होला, घुसपैठ होला, त्यहाँ तपाईँको कोही के रासपाकै नेताले कुट्या देख्नुभयो कि कार्यकर्ताले कुट्या देख्नुभयो त?
अब त्यहाँ त रासपाका कार्यकर्ता नै हुँ भनेर त्यहाँ दुई चारजना पनि थिएनन्, हजारौँ थिए। अब त्यहाँ घुटपेस हो भने त ती हजारौँ घुटपेसमा आएका रहेछन्, त्यहाँ कार्यकर्ता कोही पनि रहेनछन् त रासपाका भनेर बुझ्नु पर्यो।
जनता हुन्, नत्र कार्यकर्ताले त कहीँ ढुङ्गा हानी भए त पोखरा पनि हान्थ्यो नि सर, काठमाडौँमा हान्थ्यो नि, कहीँ हाने तपाईँले सुन्नुभएको छ?
ओहो जनताभन्दा मतदाता हुन् भनौँ न, त्यत्रो आन्दोलन काठमाडौँमा पनि भएन।
होइन, तर एउटा कुरा नि सर, त्यो रक्सी खाएको प्रहरीहरू थिए अरे क्या तपाईँको लाने पनि होइन, त्यसरी चाहिँ मध्यरातमा उठाएर अनि लगेर फेरि प्रहरीमा चाहिँ लेखेको आफ्नो के भन्छ हिरासत डायरी पनि चाहिँ खोज्दिने, के गरे प्रहरीले?
हो त्यो के यो कसले लेख्यो, यो कसको समाचार हो यो? अस्ति दुर्व्यवहार गर्यो त भन्यो भन्ने पनि सुनेकै हो। अब अहिले डायरी खोस्यो, रक्सी खाएका थिए भन्ने कुरा पनि सिधा कुराले त त्यही पनि अस्ति पनि त्यही लेखाएको थियो, दुर्व्यवहार गर्यो त त म भन्यो, कुट्यो नै भन्ने कुरा पनि।
हिजो सिधा कुरा लेखाएको छ। आज डाक्टर बाबुराम भट्टराई भेटेर आउनु भएको छ, हेर्नुहोस् उहाँले पनि यो प्रतिशोधै हो भन्नुभएको छ।
अब बाबुरामको कुरा के गर्ने, बिचरा अब बाबुरामको पार्टीलाई बगाइदियो खोलाले, खरेले भनौँ न, खरेले बगाइदियो, वैकल्पिक शक्ति नयाँ शक्ति गठन गर्छु भन्थे होइन। अनि अब बिस्तारै बाबुराम पनि जाने भनेको रविको पार्टीमा हो, त्यही भएर भेटे। नत्र भए जुन विषयमा अनुसन्धान भइरहेको छ, अदालतले म्याद थपिदिएको छ, प्रहरीले राज्यको निकायले अनुसन्धान गरेको छ, अनि त्यहाँ हाँकाहाँकी गरेर त अदालतमा पुगेको विषय, अनुसन्धानको विषयलाई चाहिँ यसरी बोल्न मिल्छ? एउटा पार्टीको
कान्तिपुरले लेख्न मिल्छ, तपाईँ बोल्न मिल्छ, कान्तिपुरले प्रमाण भनेर बयान लेख्न मिल्छ।
होइन, कान्तिपुरले
भित्र एउटा बन्द कोठामा भएको बयान कान्तिपुरले लेख्नु छाप्न मिल्छ अनि जनताले बोल्न मिल्दैन।
अनि प्रभावित, अनि के बाबुराम भट्टराईले अहिलेको यो अनुसन्धानलाई प्रभावित पारे होइन?
तपाईँहरू जस्तो मान्छे हो क्या देश सिद्ध्याउने त
सिधासिधी प्रभावित पारे हो नि त। के भन्नुहुन्छ तपाईँ यसमा?
होइन। मध्यरातमा चाहिँ त्यो प्रतिशोध साँधे होइन, किन उठाएर लगायो त?
प्रतिशोध होइन, अब त्यहाँ समय पनि होइन।
एउटा मानवाधिकार भन्ने हुँदैन सर।
बुझेँ।
कस्तो समय के भएन भने त
यो ठुलो, यो मुद्दा ठुलो कि फसाएको भनेर चाहिँ एउटा पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्षले शान्त, अनि त्यो त सक्छ भनेपछि के हो त?
होइन, उहाँले फसाएको कहाँ भनेको छ र? प्रतिशोध साधेको हुनसक्छ भन्न
यसले चाहिँ तपाईँको प्रभावित पारेन
आम जनताले त्यही भनिरहेको छैनन्। आज जनताले बुझ्दैनन्, जनता मूर्ख छन् सर, सबै बाका यसम्यान हुन्छन् र सर।
यो देशका जनताहरू नि। अब यो देशका जनताहरू बुझ्ने भएको भए देशको हालत यो हुन्थ्यो भन्नुहोस् त एक शब्दमा।
बाले हिजो सिधै आएर एयरपोर्टमा झुट बोलिदिनु भयो त केही भएन, ऋणको कुरै छैन भन्नुहुन्छ।
के बोलिदिनु भयो?
अनि बिआरआई ऋणको कुरै हुँदैन त,
अन्त ऋण, अन्त त्यहाँ ऋण भन्ने भनेको छ र एड बनाएको छ त जे
छैन त। एड असिस्टेन्ट फाइनेन्सिङ भनेको के हो? फाइनेन्सिङ भनेको के हो? तपाईँलाई फ्रीमा कसैले लगानी गरिदिन्छ?
त्यो शङ्काको नजरले त तपाईँले हेर्न सक्नुहुन्छ, तर त्यहाँ ऋण भन्ने पनि छैन,
शङ्काको नजरले होइन, त्यति प्रोजेक्ट नि त्यो जतिवटा होइन तपाईँको यस्तो के तपाईँहरू जस्तो मान्छे हो देश बिगार्ने होइन, यसरी मुख चपाएर कुरा नगर्नुहोस्।
अनुदान भन्ने पनि छैन के। हो
त्यो जति परियोजना छ त्यो परियोजना चिनले चाहिँ फ्रीमा नेपाललाई केही पनि दिँदैन। त्यो चाहिँ प्रत्येक परियोजना अनुसार चाहिँ छुट्टा छुट्टै त्यसको हामी एग्रिमेन्ट गर्ने भनेर उनीहरूले पन्छेका छन्। कुनै परियोजना अनुदान हुनसक्छ, कुनै परियोजना ऋण हुनसक्छ भनेर काङ्ग्रेसका मान्छेले बोलिसके। हिजो नारायण खड्काकै इन्टरभ्यू हेर्दै थिएँ म, होइन, परियोजना अनुसार त्यसको डिक्लेयर गर्ने हो, पछि हामी त्यसलाई डिफाइन गर्छौँ र त्यो अनुसार हामी परियोजना लिन्छौँ भनेर अहिले होलसेलमा त्यो कुरा गरे हो।
एकदमै
तर त्यो ऋण बिना त त्यो परियोजना दिन सक्ने अवस्थामा चिनै छैन।
ठिक छ त। अनि फेरि ठिक छ।
चिनको अर्थतन्त्र डामाडोल हुन्छ, त्यो सबै परियोजना चाहिँ तपाईँलाई नेपाललाई फ्रीमा दियो भने त।
अब दिएन भने, ऋण दियो भने पछि त्यो तपाईँको जुन ऊहरू आउँछ छुट्टा छुट्टै तपाईँले भने जस्तो, त्यसमा नेपालले एग्री नगर्ने, सहमत नहुने सिद्धिको नि।
अनि तर ऋणको कुरै छैन भनेर उहाँले झुट बोल्न मिल्छ त?
उसले जबरजस्ती बनाऊ, जबरजस्ती ऋण ल्याऊ भनेर त भन्दैन चाइनाले।
होइन, तर ऋणको कुरै उठ्या छैन, ऋणको सारङ्गी किन रेट्या भनेर एयरपोर्टमा आएर उहाँ उफ्रिनु भयो त?
अहिलेसम्म छैन नि त, अहिलेसम्म।
किन छैन? त्यसमा छ के सर? तपाईँले हेर्नै भएको छैन। एड असिस्टेन्ट फाइनेन्सिङ भनेको सहुलियतपूर्ण ऋण भन्न खोजेको हो।
अब के खोजेको खोजेको त्यहाँ दुईवटा अर्थ लाग्छन्, त्यो मैले पनि भने।
कसरी लाग्छ? एड असिस्टेन्ट फाइनेन्सिङमा तपाईँले नि अलिअलि त अङ्ग्रेजी पढ्नुहुन्छ होला,
त्यो सहुलियत पनि हुनसक्छ, बुझेँ, सहुलियत पनि हुनसक्छ तपाईँले भने जस्तै।
सहुलियतपूर्ण ऋण भन्न खोजेको हो कि?
अनि त्यो भयो नि त, अनि सहुलियतपूर्ण ऋण दियो, नेपाललाई फाइदा हुन्छ भने ऋण
अनि ऋणको कुरै छैन भनेर चाहिँ किन बोल्या त? बरु सहुलियतपूर्ण ऋणको कुरा छ, ऋण मात्रै होइन भनेर बोल्नुपर्छ नि त।
ठिक छ त, ऋणै दिए।
अनि बा त्यत्तिकै झनक्क रिसाउनुहुन्छ।
ऋण अनि उसलाई त खेतेको खेतै गऱ्यो नि, भारी बोकाएर ल्याए आयौ, ऋण थोपेर आयौ, तिमीले सबै खत्तमै पार्यौ भन्छन् होइन। त्यहाँसम्म त पुगेको छैन। अब तपाईँले भने जस्तै भोलि कि नदेला नदेला, त्यसमा छुट्टा छुट्टै एग्रिमेन्ट होला, त्यस पछाडि को प्रधानमन्त्री हुन्छ, जो सरकार हुन्छ त्यसले के सोच्ला के गर्ला, त्यो फरकको कुरा हो नि त। अब अहिले नै केपी शर्मा ओलीले देशै डुबाएर आए, देशै बेचेर आए होइन, ऋण थोपरे, चाइनाले दिँदै दिँदैन, यो हुँदै हुँदैन भनेर भन्न थालेपछि
अनि एग्रिमेन्ट चाहिँ केमा भएको रहेछ सर? त्यो एग्रिमेन्टको खोइ पेपरै आएन
आउला नि त। अब त्यो त खुसुर्क गरेको त होइन त्यो, यो त राज्य राष्ट्र, अनि त्यो त चाहिँ पब्लिक चाहिँ राज्य सरकार प्रमुखको बिचमा भएका कुरा, राज्य राज्य
खोइ त। अनि के गरे त? अनि तपाईँले थाहा पाउनुभयो के केमा गरेछन् सर? अनि जनताले थाहा पाउनु सुन्नु न, ल ऋण होइन रे, ल केही होइन रे, भोलि त्यहाँ केही क्लज त हुन्छ। यहाँ सानो एउटा क्लजमा त कत्रो डिबेट गरे मान्छेले, ए अमेरिकी सेना आउँछ, मार्च पास गर्छ, हाम्रा चेलीबेटी बलात्कार गर्छ भनेर बोलेका होइनन्? वरिष्ठ वरिष्ठ अधिवक्ताहरूले आन्दोलन गरे होइन?
गरेका हुन्।
त्यहाँभित्र के के क्लज छ? भोलि देश खाने पो क्लज छ कि न सेना आउने पो क्लज छ कि? तपाईँहरू मैले कहिले पढ्न पाउने? मेरो चाहिँ यो
यो सेना आउनेको त्यो विकास निर्माणमा सेना आउँदैन, त्यो फरक हो होइन।
ए अनि त्यो एमसिसीमा त कहाँबाट आउँछ भनेर बोले त?
एमसिसी भनेको अर्कै के इन्डो पेसिफिकसँग रिलेटेड थियो भन्छन् होइन।
उनीहरूको पनि बिआरआई अन्तर्गत दिएको लोनहरूमा उनीहरूको पनि सुरक्षा इन्ट्रेस्ट छ, थाहा छैन तपाईँलाई?
इन्ट्रेस्ट त सबै हुन्छ नि, सुरक्षा इन्ट्रेस्ट नभएको त कहाँ के हुन्छ र, केही न केही पक्कै हुन्छ। यो बिना इन्ट्रेस्ट यो संसार चल्छ
तर बाले गरेपछि राम्रै गऱ्यो होला नि त होइन?
होइन। अब होइन, शङ्काले हेरि नहालौँ।
त्यति धेरै डाउट नगरौँ हामी न, बाला विश्वास गरौँ।
यहाँ अब ऋणै नलिने, विकासै नगर्ने भने त चुप लाएर बसे भइगयो। ऋण पनि नलिने, विकास पनि नगर्ने, रेल पनि नकुदाउने होइन,
ऋण त लिएको नि, अहिलेसम्म कति कति खर्ब भयो सर ऋण थाहा छ?
भयो।
केपी ओली प्रधानमन्त्री भएको बेलामा मात्रै कति खर्ब ऋण लियो थाहा छ?
अब तपाईँ हाम्रो ऋण त कति छ भने राज्यको ऋण हुँदैन, मेरै त तपाईँ 2-4 लाख ऋण छ भने राज्यको ऋण हुँदैन, तपाईँकै अझ बढी होला मेरोभन्दा होइन।
एकछिन बाको त भयो भयो, म बाको कुरै गर्दिनँ, बिचरा बाको कुरा गरेको तपाईँलाई कस्तो गाह्रो हुन्छ
ऋण होइन, बिचरा होइन, बालाई मात्रै कति सबैले खेद्दा अनि मैले पनि खेद्नु भनेर के
होइन? बा प्रधानमन्त्री हुँदाखेरि 7.5 खर्बबाट एकैचोटि 17 कि 18 खर्ब पुग्यो होइन?
हो।
अब अहिले 3 महिनामै 1 खर्ब बढ्यो होइन?
त्यो ऋण कहाँ कहाँ प्रयोग गरे त? केपी बाले घर बनाउन प्रयोग गरे कि तपाईँको जागिर के अरे तपाईँको यो सोसियल सेक्युरिटी भत्ता तिर्न गरे कि अथवा विकास निर्माणमा लगाए भने अडिट गरौँ न, अडिट गरौँ न त।
होइन, विकास चाहिँ कहाँ कहाँ भयो त? त्यो त अडिट गर्नु कहाँ, ल हिसाब गरौँ त।
अनि के उनले गजीमा हाल्दा राखेर हिँडेको छ नि त त्यो पैसो?
छैन नि, बाले आमै बाले आफ्नो भएको त सब राजालाई दान दिएको छन्।
अनि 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 हिम्मत हुने, साहस हुने, आँट ऋण लिने अनि देश विकास गर्छु भन्ने आँट हुने मान्छेले ऋण लिन्छ।
अनि
तपाईँको यो चाहिँ तपाईँको आँटीले ऋण लिन्छ, आँट नहुनेले ऋण लिँदैन। तपाईँको यसो हेर्नुहोस् न, यो तपाईँको त्यो मारवाडीहरू होइन, बिजनेसम्यानहरूले कसैले आँट गर्छन्, ठ्याक ठ्याक ऋण लिन्छन्।
आँट त मसँग छ नि त, ऋणै कसैले दिँदैन।
हाम्रो ऊ जस्तो दुर्गा प्रसाई जस्तो ऋण लिन्छन्, केही गर्छन्। अब आँट नहुनेले ऋण पनि लिँदैन, केही पनि गर्दैनन्, चुप लाएर बस्छन्।
साँच्ची दुर्गा दाईलाई पनि चरिनाङ्गै बनायो है बिचरा।
आँट हुनु पऱ्यो नि, साहस हुनु पऱ्यो। होइन, दुर्गा दाईको ठ्याक्कै नाम आयो, कहाँ छन्, के गर्दैछन्?
अनि फेरि पक्राउ पुर्जी जारी भएर त उता लरेन्स बिश्नोईको नाममा थर्काएको जो युवा छन् ती युवासँग चाहिँ उनको 100 पटकभन्दा धेरै कल भेटियो, कल डिटेल भेटियो भनेर त्यहाँ पनि फेरि उसलाई पक्राउ पुर्जी जारी भयो अरे होइन।
भएको रहेछ। हो,
दुर्गा दाई पनि लामो समयको लागि चाहिँ रेस्ट गरी भयो
होइन, त्यसमा भन्दा नि त्यो विषयमा पनि अनुसन्धान भइरहेको, पक्रा पुर्जी त छ, छुट्टा छुट्टै पक्रा पुर्जी हुँदैन क्या अरे।
होइन, पक्राउ पुर्जी जारी भयो अरे हिजो, छुट्टै भयो अरे।
हो, त्यो विषयमा अब यो
अनि किन हुँदैन त, रविको लागि छुट्टा छुट्टै पक्राउ पुर्जी जारी भएको छैन,
अनि पक्राउनै छन् त उनी।
अनि रविको चाहिँ पक्राउ छैन नि त, अनि फेरि वीरगन्जबाट पक्राउ पुर्जी जारी भएको छ त।
बुझेँ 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 बुझेँ
यसरी नबोल्नु नि सर, बुझ्नु नि तपाईँले, तपाईँ त बुझ्ने मान्छे हो नि सर। बाको छोरा भएपछि त्यो धेरै अन्धभक्त हुनुहुन्न क्या, चस्मा खोल्नुहोस्।
पक्रा पुर्जी बुझेँ मैले। है, तपाईँको चस्मा लगाएपछि अलिकति उज्यालो देखेला भने झन् झन् अँध्यारो देखिन्छ, के भएको
यसमा त के ब्लू कट के भन्ने पनि छ क्या अरे।
हो? तपाईँको चस्मा लगाएपछि त अलिकति स्पष्ट होइन, छर्लङ्ग देखिन्छ भनेको झन् झन् अँध्यारो अँध्यारो कुराहरू देखिन्छ।
अनि मेरो चस्मा भन्दा पनि भित्र चाहिँ तपाईँले अर्को बाको चस्मा लाउनु भएको छ कि।
खैर ठिक छ। दुर्गा प्रसाई बिचरा होइन, त्यो हालत बनाए, उनलाई फेरि भेट्न कोही पनि जाँदो रहेनछ। रविलाई भेट्न त जान्छन् मान्छेहरू, उनलाई भेट्न कोही पनि गएनन्। अनि
बिचरा पैसा छन्जेल छ होइन, दुर्गा दाई बाहिर हुन्जेल छ सब म्याउ म्याउ गर्थे है, दुर्गा दाई भित्र गएपछि चरिनाङ्गै बनाए है।
ओ चुपचाप एक दुई दिन आन्दोलन गरे, गरौँ न, जाउँ न, कहाँ छन्, भेटौँ न के रहेछ भनेर।
बरु जाउँ तपाईँहरूमा एक दिन दुर्गा दाईलाई भेटेर आउँ। कहाँ उता क्यान्सर हस्पिटलमा छन् हरिसिद्धि,
हो, भेट्न दिन्छ हामीलाई,
खै सबै भेटेर आइरहेछन् त।
लु भेटौँ न के रहेछ होइन, उहाँको भर्सनहरू सुनेर अनि यसरी बोलिदिउँला के रहेछ। अनि फेरि उहाँले भन्दै हुनुहुन्थ्यो त, त्यो समाचारमा आए, 12 भाइको समाचारमा त्यहाँ चाहिँ स्वीकार गरेको भन्ने कुरा हो, मैले स्वीकार गरेको छैन, एकदमै 100% सत्य हो त्यो डकुमेन्ट होइन, त्यो मैले चाहिँ मान्छे लगाएको पनि होइन, जुन अघि तपाईँले भन्नुभयो यो सब झुटो हो भनेर पनि विज्ञप्ति आएको जस्तो सुनेको थिएँ, मैले देखाएको थिएँ होइन। अब के रहेछ त यो विषयमा?
ठिकै छ, अब दुर्गा दाईको बारेमा धेरै नबोलौँ, पक्षमा बोले नि गाह्रो, विपक्षमा बोले नि गाह्रो छ होइन, अलिक गाह्रै छ।
गाह्रो विपक्षमा नि गाह्रो।
तर एउटा कुरा के, हिजो हाम्रो अम्बिका गुरुले कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या। हाम्रो हेमन्त सरले के भन्नुहुन्थ्यो भने नेताको छोरालाई नै विश्वास छैन कि उसको बाउले देश बनाउँछ भनेर, विश्वास भएको भए ऊ यही देशमा बस्थ्यो, किन नत्र नेताका छोराहरू सबै लर्को लागेर विदेश जान्थे, उसको बाउले देश बनाउँछ भन्ने उसलाई विश्वासै छैन भन्थे।
एकदमै।
तर हिजो अम्बिका गुरुले त्योभन्दा पनि एक स्टेप माथि उठेर के भन्नुभयो भने त्यो नेतालाई विश्वास छैन कि यो देश बन्छ भन्ने, नेतालाई यो देश बन्छ भन्ने विश्वास भएको भए उसले भ्रष्टाचार गरेको पैसा किन विदेशमा लगानी गर्छ अब भन्दै हुनुहुन्थ्यो क्या।
विदेशमा लगानी गर
गरे छैनन् कतिको?
कतिको भने अब यो त यो देश कस्तो रहेछ भने नि, एउटा हिजो एउटा एकजना मान्छे हुनुहुन्थ्यो, बिआरआईको बारेमा यसो भनिदिनु के, त्यो वीरबहादुर राई भन्दै हुनुहुन्थ्यो कि।
ए सर ट्याक्स हेभन मुलुक
यो देश यस्तै छ क्या, यो देश यस्तै छ होइन।
होइन होइन, कि यस्तो हो, तपाईँहरू जस्तै मान्छेले गर्दा हो होइन, सत्य होइन, सत्यलाई पनि तपाईँहरूले चाहिँ के भन्छ असत्यको बादलले ढाकिदिनुहुन्छ होइन।
अब प्रमाण हुनु पर्यो नि त, बिना प्रमाण त जसले
के भन्छ सिआइजेले लेखेको रिपोर्ट पढ्नु भएको छैन कति नेपालीको छ भनेर त्यहाँ तपाईँको के भन्छ खोज पत्रकारिता केन्द्रले लेखेको,
कसले खोज पत्रिकाको कुरा नगर्नु है, हाम्रो हर्क दाजु रिसाउनुहुन्छ।
भात खानको लागि लेखेकाहरू, खान नपाएकाहरू होइन, भोकानाङ्गाहरू।
बात त्यस्तो नगर्नु।
तर त्यो चाहिँ पत्रकारमाथिको एकदम अवहेलना हो क्या।
हो।
होइन, तर खोज पत्रकारिता केन्द्रले त्यति दुःख गरे, फेरि नेपालको मात्रै खोज पत्रकारिता होइन, अन्तर्राष्ट्रिय स्तरको खोज पत्रकारिता केन्द्रले गरेको जुन रिपोर्ट छ त्यो अनुसार होइन, प्यानामा पेपर्स लिकदेखि हेर्नु न कति नेपालीको अफसोर इन्भेस्टमेन्टहरू छ, कति नेपालीको चाहिँ तपाईँको स्विस ब्याङ्कमा पैसा छ, सबै लेखा छ त,
अब यो देशलाई नि के पनि हुनसक्छ भन्दा फरक एङ्गलबाट हेरौँ न। लेखे भन्नेसम्म त हामीलाई अहिले थाहा छ, तर त्यसको प्रमाण
प्रमाणसहित लेखा छ। प्यानामा यस्तो के प्यानामा कसरी गर्ने, गर्दैनन् त, यहाँ कसले गर्ने सर?
नभेटेपछि कारवाही किन भएन त? अब यहाँ के पनि हुनसक्छ भने नि, यो देशमा नि पहिले पहिले भन्थ्यो कि यो देशलाई असफल बनाउन विदेशीहरूले के गर्छन् भन्दाखेरि के गर्न सक्छन्, हाइपोथेसिस हो। यो देश फेलर स्टेटमा भयो गयो, यो देशमा का नेताहरू पनि राम्रा छैनन्, पुराना पनि राम्रा भएनन्, कुनै पनि राम्रा भएनन् होइन, सबै भ्रष्टाचारी, तिमीहरूको देशको पैसा हाम्रो यता ल्याएछन्, यहाँ लगानी गरेका छन्, तिमीहरूलाई कङ्गाल बनाए भनेर एउटा विश्व जगतमा पनि नेपालको बदनाम गर्ने, नेताप्रति अविश्वास पैदा गरिदिने, अराजकता सिर्जना गरिदिने होइन, संविधान कार्यान्वयन गर्न नदिने होइन, यस्तै यस्तै अनि यस्तै भड्काउ चाहिँ तपाईँको विश्लेषकहरू यी कुराको पनि इन्ट्रेस्ट हुनसक्छ है भन्ने एङ्गलबाट पनि हामी हेरौँ के होइन। नेपाललाई बदनाम गर्यो भने त यहाँ चाहिँ अराजकता, गृहयुद्ध होइन, नेताप्रति अविश्वास, प्रधानमन्त्रीमाथि अविश्वास, राष्ट्रपतिमाथि अविश्वास, हुँदाहुँदा भोलि देशप्रति अविश्वास, सबै व्यक्ति अविश्वास भयो भने यो देश रहन्छ भन्ने डिजाइन पनि हुनसक्छ है।
तर विश्वास गर्न लायकका नेता हुनु पर्यो नि।
त्यही भएर यदि त्यो भने प्रमाणसहित अदालतमा जाउँ होइन।
तपाईँको कुरा गर्नुहुन्छ के कुरैको दुःख। अदालतमा भएको मुद्दा के भयो सर? डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दा खोइ कहिले पेशी चढ्छ?
हो, त्यो राजनीतिक, त्यही त राजनीति हो, राजनीतिक थियो त्यो हो।
के राजनीतिक भने सर? सरकारी जग्गा बेचेर खाने राजनीतिक मुद्दा हुन्छ?
हो, अब बुझेँ बुझेँ।
यस्तो जिब्रो चपाएर कुरा नगर्नुहोस् कि सर। सुन्नुहोस्, चोलेन्द्र शमशेर जबराले के भनेका छन् भने त्यो मुद्दाको फैसला मैले दिन खोज्दाखेरि म माथि महाअभियोग लाग्यो भन्नुभएको छ। आज चोलेन्द्र हटेको पनि कति वर्ष भयो, खोइ त्यो मुद्दा को बोल्छ? तपाईँहरू जस्तो मान्छे बोल्नुहुन्छ?
बोल्दैन बोल्दैन।
अनि अदालत कहाँ, यो के कहाँ सर हुन्छ?
यी नेताहरूले नै अदालतमा हस्तक्षेप, राजनीतिक हस्तक्षेप हो नि त। अघि मैले भने बाबुरामको अदालतप्रतिको अहिलेको राजनीतिक हस्तक्षेप होइन, उसलाई चाहिँ फसाइयो, रवि लामिछानेलाई शङ्का छ, प्रतिशोध साधियो, यसरी नै खेल्ने हो क्या भोलि। यसले ठुलो चिज तपाईँको असर गर्यो नि त अनुसन्धानमा यो कुराले। भोलि अर्कोले भन्ला, डराउँदैन एउटा चाहिँ पूर्व प्रधानमन्त्रीले यो भनिसकेपछि मुटु काम्दैन त्यो उसको हो।
कसरी असर गर्यो? अनुसन्धानमा असर गर्छ? ए त्यही भएर रातारात रातारात लिएर गयो होला है।
त्यो त त्यही त हो त, प्रहरीले त्यही भन्यो त। भोलि पनि यहाँ आन्दोलन हुन्छ, अराजकता हुन्छ, प्रहरी ढुङ्गामुढा भयो, पत्रकारलाई कुटियो, यता प्रहरी पनि घाइते भए, टेरेनन्, अराजक भिडहरू जम्मा भयो भनेरै लग्यो।
होइन, अफिस टाइम सके पछाडि त लगे भइहाल्थ्यो त नि, बयान सकिने बित्तिकै लगेको भए हुन्थ्यो।
त्यो त प्रहरीले त भनिसक्यो त, भनिसक्यो त। अनि यसो विचार गर्यो होला, अब भोलि लाने कि आज लाने होइन, के गरौँ भन्ने कुरामा भोलि त झन् अनि अर्को दिन पनि गरे बिहानै पनि फेरि
अनि लहरको भरमा होइन, सनकको भरमा जे पनि हुँदो रहेछ कि सर यहाँ यो देशमा नि। अब तपाईँहरूलाई त होइन जस्तो लाग्छ होइन, तपाईँहरू चाहिँ अब रुल अफ लको वकालत गर्नुहुन्छ, तर रुल अफ लको पक्षपाती हुनुहुन्छ क्या तपाईँहरू।
हो। हो होइन,
एउटा प्रहरीलाई सनक चढेको भरमा उसले मध्यरातमा जहाँ पनि लिएर जाने, जे पनि गर्ने,
एउटा प्रहरीले गर्न सक्दैन है त्यो। एउटा प्रहरी त्यहाँको उसले मात्रै होइन, त्यहाँ गृह मन्त्रालय, अन्य सरकारी निकायहरू, सुरक्षा निकायहरूको सल्लाहले मात्रै त्यो काम भयो। एउटा प्रहरीले उठाएर लैन भनेर उठाएर लान एउटा पूर्व गृहमन्त्री भएको मान्छेलाई आफ्नै विवेकले चले जस्तो लाग्दैन मलाई।
त्यो राति लाँदाखेरि केही भएको भए के हुन्थ्यो?
अब त्यो त के हुन्थ्यो के हुँदैन थियो होइन।
त्रिशुलीमा त्यही होइन, मदन भण्डारीको जिप खसे,
फेरि शङ्का आयो तपाईँलाई,
अनि जिप त्यहाँ खसे होइन र सर?
खस्यो, अनि ती हिजो खस्यो भने आज पनि खस्छ भन्ने छ र, हिजो खसायो भने आज पनि खसाउँछन् भन्ने छ र।
बाटो बिग्रिरहेको छ। अस्ति दुईवटा गाडी खसे होइन सर?
अनि दिउँसो जाँदाखेरि चाहिँ बुझेँ, दिउँसो कुदाउँदा चाहिँ नखस्ने, राति कुदाउँदा चाहिँ खस्ने भन्ने छ र।
सिमलटारीमा अस्ति दुईवटा गाडी खसे होइन? कतिजना मान्छे हराए?
त्यसो भने बन्द गरिदिने सबै नाइट बसहरूलाई।
राति अलि बढी रिस्क हुँदैन सर? त्यही भएर त नाइट बस राति नचलाउने भनेर अस्ति नै भने होइन, पानी पऱ्यो बेला।
त्यतिखेर थियो, अहिले त रिक्स छैन नि त होइन। त्यही भएर सबै कुरालाई चाहिँ त्यसरी शङ्का होइन उचाल्ने, थिचार्ने, शङ्का उपशङ्का भान्ने काम नगरौँ भन्ने नै हो क्या मेरो मनसाय।
भाँड्ने होइन, मान्छेको एउटा मानव अधिकार पनि हुन्छ कि सर। मध्यरातमा सुतिरहेको मान्छेलाई झाङ्गल झुङ्गल पार्दै होइन, त्यस्तो गर्नु चाहिँ पाइँदैन।
झाङ्गल झुङ्गल भाँडेकै देख्नुभयो तपाईँ?
ल लेखेकै छ झाङ्गल झुङ्गल नेपाल प्रेसले लेखाएको छ सर त्यो पनि।
अहिले लेख्नु होइन, त्यो त लेख्ने नै भयो नि। झाङ्गल झुङ्गलै भन्ने भयो लेख्यो होला।
यहाँ के भनेको छ हेर्नुहोस् है, सुतिसकेका रविलाई मध्यरातमा झाङ्गल झुङ्गल पार्दै पुर्याइएको थियो पोखरा, प्रहरीले डायरी खोसेर कि। डायरी किन खोज्नु पर्यो, के जरुरत थियो कि? कि त्यो डायरीले चाहिँ के
होइन, यो खोसेको देखियो, आधिकारिक नै हो। यो नि इन्फर्मेसन कसलाई प्रहरीले चाहिँ मैले डायरी खोसेँ भनेर प्रहरीले इन्फर्मेसन दियो होला र कान्तिपुरको कुरा गर्दै हुन्थ्यो नि, बयानको कुरा गर्दै हुन्थ्यो तपाईँले।
आधिकारिकै हो त?
अनि यो न्युज कसले, त्यो पत्रकार त्यहाँ प्रत्यक्षदर्शी हो र?
सोध्यो होला नि त रविलाई। अब रवि त्यहाँ जाँदाखेरि डायरी भेटेन होला, अब सोध्यो होला नि।
अनि त्यही भएर यी सबै कुराहरू। अनि रविले भनेको, रविले त अस्ति पनि भन्दै थियो त, मलाई पिटे, दुर्व्यवहार गरे, त भने दुर्व्यवहार गरे, पिटे भने दुर्व्यवहार त हो नि, दुर्व्यवहार गरे, त म गरे भन्ने पनि त आएको थियो अस्ति।
पिटे पिटे पिट्न त पूर्व गृहमन्त्रीलाई के पिट्थ्यो र होइन?
अनि पूर्व गृहमन्त्रीलाई झारझुर पनि गर्न गर्लान् र, ती भएर नि
झाङ्गल झुङ्गल त मध्यरातमा अब के थाहा, तपाईँ हेर्नु न, अधिकांश तपाईँको ड्युटीमा खटिएका, मध्यरातमा ड्युटीमा खटिएका पुलिसहरू सब रक्सी खाएका हुन्छन्, चेक गरौँ त ल।
त्यही भएर हो हो फेरि यसरी न तपाईँको सुरक्षा नै कारवाही।
बाजी ठोकेर तपाईँलाई म जान्छु, बाजी ठोकेर भने म बाजी ठोकेर जान्छु, म बाजी ठोकेर जान्छु सर तपाईँको अगाडि।
यो काट्नु है, यो काट्नु, यो काट्नु, यो काट्नु है, यो तपाईँको भनाइ हो यो।
होइन होइन, ए बाबा म त घुम्छु नि सर, पत्रकार हो नि, घुम्छु नि। बाजी ठोकेर तपाईँको त्यो ब्रेथलाइजर लिएर जाउँ होइन, ल ड्युटीमा खटिएका, मध्यरातमा ड्युटीमा खटिएका प्रहरीहरूको चाहिँ मापसी चेक गरौँ त।
पक्का हो यो कुरो।
तपाईँ हिँड्नुहोस् न मसँग।
ट्राफिकको पनि
ट्राफिकको चाहिँ बरु अलिक कम हुन्छ, ट्राफिक फेरि मध्यरातसम्म काम पनि गर्दैन कि। ट्राफिक चाहिँ यसो के भन्छ 9-10 बजीसम्म छेकटो हान्ने हो, अनि त्यस पछाडि फुत्तै हिँडिहाल्छन्, चिसो लाग्छ होइन, बिचरा प्रहरीहरूलाई रातभरि काम गर्नुपर्ने हुन्छ, अनि तातो खोजिहाल्छन्।
हो, बाध्यता रहेछ नि त यो। यो बाध्यताको नि सम्मान गर्नुहोस् न, कहाँ कुन परिस्थितिमा खायो भन्ने कुरा पनि हुन्छ क्या। खान त खायो, कहाँ खायो भन्ने कुरा हुन्छ क्या।
यस्तो
होइन, यो प्रहरीलाई चाहिँ यसो नभनिहाल्नु।
के भएको तपाईँलाई त बागमतीमा लगाएर चप्पल बनी भएको छ क्या, बागमतीमा लगाएर चप्पल बनी भएको छ क्या, के भूतसुत लागेको छ क्या?
होइन, होइन, मैले तपाईँकै लैलैमा लागेँ भनेपछि दुइटै जानुपर्छ होइन, डिफेन्स त गर्नु पर्यो होइन, कुरो बुझ्नुभयो नि।
गुरु गुरु बोलाउ।
त्यही भएर कुरो यस्तो हो।
होइन चेक गरौँ, मैले भनेको चेक गरौँ ल, ओपन छ त,
कसले चेक गर्ने त्यो चाहिँ?
ल सबै युट्युबर बोलाउँ, चेक गरौँ ल जाउँ।
अधिकार छ युट्युबरको चेक गर्ने?
होइन प्रहरीले गर्न सक्दैन
त्यस्तो छ भने त तपाईँले चाहिँ को कसले खायो त्यसलाई चाहिँ त्यतिखेरै होइन पक्रेर
सर। काठमाडौँ आउने टिपर ड्राइभरहरूको अधिकांशको लाइसेन्स छैन, अहिले पनि भन्छु म।
टिपर ड्राइभरहरूको।
टिपर ड्राइभर स्वयंले मलाई दिनुभएको इन्टरभ्यू छ। केवल एउटा चिरकटोको भरमा काठमाडौँ छिर्छन्, धादिङबाट आउने, मेलम्चीबाट आउने अधिकांश टिप्परहरू, किनभने अलि बढी जान्ने भएपछि उनीहरू टिप्पर चलाउँदैनन्, लाइसेन्स पाएपछि डिमान्ड गर्छन्।
ए अँ, गाडी चलाउन थाल्छन्।
अनि लाइसेन्स नभएकालाई चाहिँ चिरकटो बनाएर, ट्राफिकको नक्कली चिरकटो बनाएर पठाइन्छ। अझै पनि त्यो कायम छ भन्नुभएको छ मलाई होइन।
हुनसक्छ।
ल एकचोटि चेक गरौँ भनेको मैले। मध्यरातमा यहाँ कसैले चेक गर्छ त्यहाँ ट्राफिकले?
गर्दैन। अब यो देश यस्तो छ नि, व्यथिति नै व्यथिति छ,
अन्त ढाँडै हानिरहेछन् केटाहरूले, अब ढाँडै।
ढाडै हानिरहेछन्, अब सक्नेले हान्छ क्या। अब यो तपाईँको सानोतिनो कुरा गरेर हुँदो रहेछ क्या, हान्ने हो क्या, जमाना नै हान्ने हो, नहानिकन डररै हुँदो रहेछ क्या। ऋण पनि हान्ने नै हो। कुरो बुझ्नुभयो नि, ल्याउने, ड्याङडुङ गर्ने, बनाउने, चले चल्छ नचले चल्दैन होइन।
हामी पनि बरु 70 करोड हान्न पाए पो हुन्थ्यो होइन, हानि नै सके पछाडि के
सानोतिनो बिचरा रविले त 70 पनि हानेर रहेछ नि त, मैले अस्ति हेरेँ नि त, त्यो गोर्खा 65 मात्रै रहेछ त जम्मा, भाग्न नपर्ने रहेछ है, थोरै रहेछ।
65 करोड होइन, त्यो 65 पनि रविको भाग त सबै आएन होला।
तर बिचरा अब घुमाएँ, अब फेरि पर्सा लाने अरे कहिले आज भोलि।
जीबीको फ्यामिली ट्रीले पो हाने रहेछ त होइन, जीबीको त परिवारै सहकारी ठग रहेछ,
परिवार पहिलेदेखि नै रहेछ,
ससुरालीतिरको पनि सबै घुमाइ फिराइ यता।
श्रीमतीदेखि लिएर सबै होइन, सबै रहेछ, खानदान नै त्यता लागेको रहेछ नि होइन।
बिचरा रविले सहकारी ठग्नुको लागि उक्साएछन् है जीबीलाई।
तर अब रवि पनि नबुझेको मान्छे त होइन। अब तपाईँले सुन्नुभयो होला नि त्यो हाम्रो उसको फटा है यो भनेर त इन्फर्मेसन त गएको रहेछ रविलाई, यसले यस्तो यस्तो गर्छ है, अनियमितता गर्छ भनेर
कसको कसको पुष्पराज पुरुषको कुरा गरे, अनि उनले चाहिँ स्वर्णलक्ष्मीको पैसा किन नतिर्या? उनको नाममा पनि त ऋण छ त।
ऋण रहेछ
म यही कुरा बुझ्दिनँ भने क्या, उनको नामको ऋण छ भनेर चाहिँ फेरि त्यो समितिले देखाएको छ के रे?
होइन। यस्तो ऊ रहेछ, त्यो चाहिँ जेबी राईले 3 करोड कि 5 करोड तिर्नु रहेछ होइन, त्यही पैसा तिरेको रहेछ क्या सरकारीबाट।
म अरू कुरा जान्दिनँ। अहिलेको संसदीय छानबिन
बुझेँ
समितिले बक्यौता नतिर्नेको, ऋण नतिर्नेको डिफल्ट ऋणीको सूचीमा चाहिँ पुष्पराज पुरुष पनि छन्।
बुझेँ बुझेँ बुझेँ, मैले थाहा पाएँ त्यो कहाँबाट आयो भन्दा पहिले नै त्यो हर्बको हिसाब किताबमा 5 करोड कि कति दिन बाँकी रहेछ, अनि यता सहकारी चलाउन थालेपछि त्यो पैसा माग्यो होला पुष्पराज पुरुषले, किनभने ऊ पनि एउटा पार्टीको चाहिँ एउटा विभागको प्रमुख।
ऋण लिएर अनि मुख गर्ने हो त।
अनि ल त्यसो भए त्यहीबाट लैजा भन्ने भयो। अब त्यसै त दिनु भएन, ठ्याक्क झिकेर बिना कागज त दिनु भएन, उसको नाममा ऋण चेक गर्ने दिने। बिचरा त पुष्पराज पुरुषले त्यो मेरो ऋणमा पैसा दिएको भन्ने पनि थाहा छैन होला उसलाई चाहिँ।
ए रविलाई चाहिँ थाहा छैन भन्दाखेरि तपाईँहरू त्यो पाइन्छ पाइन्छ भन्नु।
बुझेँ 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 बुझेँ, पाइँदैन पाइँदैन पाइँदैन, बुझेँ मैले। अनि उसलाई ल भनेर गरे होला नि उसलाई, हुनसक्छ
दिपेश पुनलाई पनि त्यस्तै गरी दिया होला है। स्वर्णलक्ष्मीबाट दिपेश पुनले पनि ल्याएको छन्, तिरेको छैनन्।
हुनसक्छ त्यस्तै। अलिक अहिले पछिल्लो समयमा चाहिँ जेबीले त्यसरी होइन जेबीले पनि त्यसरी नै गरे जस्तो लाग्छ क्या।
रवि मात्रै हो क्या सबै कुरा ठग्ने है?
रविलाई पनि त्यो गाडी पनि त्यसरी नै किनिदिए, गाडी चढ्नु छ उनलाई, गाडीको पनि कुरा आयो नि होइन पछिल्लो समयमा। गाडीमा पनि ल मैले किनिदिएको भन्ने, ल यहाँ चाहिँ साइन गरिदिनु है भने उनको नाममा चाहिँ ऋण देखाइदियो, गाडी चढे होइन।
गरेको चाहिँ त्यही नै हो। र छानबिन समितिले पनि त यही भन्यो नि त, प्रत्यक्ष त लिएको छैन।
छानबिन समितिमा लेखेकै छ प्रत्यक्ष ऋणीहरूको नाम अनि नतिर्ने ऋण लिएको कति हो होइन, बक्यौता रकम कति हो, स्पष्ट लेखेको छ क्या।
बुझेँ, होइन बुझेँ। रविको केसमा त उसले प्रत्यक्ष रूपमा लिएको भने त देखिएन। रविलाई पनि त्यसरी नै तलब गाडी यताउति होइन, त्यो चाहिँ तपाईँ सेयर यी सबैमा चाहिँ के गरिदियो, मैले हालिदियो भनिदियो, उताबाट चाहिँ के गर्यो,
तर स्वर्ण लक्ष्मीमा त उनको ऋण छ भनेर त त्यसले भनेको छैन होइन। अब त्यसको तपाईँले पढ्नु होला त्यो के भन्छ समितिको रिपोर्ट होइन, नेपालीहरू के नपढिदिने अनि चिच्याइदिने बाहिर बसेर होइन, एकचोटि पढ्नु होला ध्यान दिएर, त्यहाँ ऋणीहरूको नाम कसको छ, कस्ता कस्ता ऋणीहरू छन्, अनि रविको नाममा ऋण छ कि छैन त्यो पनि पढ्नु होला।
गराइदिने। रविको नाममा ऋण छैन, गाडीको पनि त ऋण आयो अरे भन्ने सुनेको थिएँ मैले, दुईजनाकै नाममा छ अरे।
बाहिर मिडियामा त कति आयो आयो, तर त्यो छानबिन समितिको रिपोर्टमा चाहिँ छैन होइन, कि त्यो रिपोर्टमा राख्नुपर्छ।
तर पछि अनि के भने त्यही छानबिन समितिका अध्यक्षले चाहिँ यसरी चेकै काटेको पनि थाहा पाएका रहेनछन्, पछि चेक काटेको थाहा पाएछन्।
तिनले त अनिखेरि बालेनले के भन्छ काट्दाखेरि त उहाँ गाँजा खाएर काट्यो भन्छन्, अनि गाँजा खाएर चाहिँ फाइन काट्यो अरे बालेनले
के काट्दा हो?
गाँजाको सुरमा रे।
त्यो त यो देशमा आरोप लगाउने होइन, त्यस्तो भएन।
कि त्यस्तो भन्न मिल्छ? एउटा नगर प्रमुखलाई त्यसरी आरोप लगाउन मिल्छ? कानुन कोट गरेर उनले लेख्दाखेरि यसले गाँजा खाएर चाहिँ फाइन काट्यो भन्ने
एकदम एकदम एकदमै। उसले गाँजा खायो भने उनका कार्यकर्ताले पनि त रक्सी त खाएछ नि त।
के पुरै हानाहानै होला जस्तो त।
रक्सी खाएको देख्नुभयो के हो?
पर्दैन पर्दैन भन्नु तपाईँलाई चाहिन्छ पैसा?
चाहिँदैन के हो?
अँ अँ
पैसा, ए पैसा बाँड्न थालिसके? केपी बाले ल्याएको पैसा त होइन, होइन। बालेनले गाँजा खाँदा रहेछन्, उनीहरूले चाहिँ के गर्दा रहेछन्, 88 कति खाँदा रहेछ, 8848 48 हो खाँदा रहेछन्।
48। अँ
बोतल त देखियो नि त त्यहाँ, के होइन त्यो पनि
अँ खै बोतल त देखाएको हो एउटा मिडियाले।
बोतल त देखायो। खै अब यस्तै छ। नखाने को छ त क्या यहाँ? कसैले गाँजा खान्छ, कसैले रक्सी खान्छ, कसैले के खान्छ के खान्छ। अघि हामीले चिया खायौँ, अब प्रसाद खान्छौँ गुरुको। खाने हो के खाने हो, ज्यान बनाउने हो
अनि हर्क साम्पाङलाई के भएको फेरि? पुरै पत्रकारहरूलाई थर्काउँदै हुनुहुन्छ हिजो पनि।
होइन। जता पनि पत्रकारले नै थर्काउन थाले होइन, कसैले लखेट्न थाले, कसैले चाहिँ थर्काउन थाले, पत्रकारहरूलाई बाँच्न गाह्रो भयो होइन। जोग्यौँ अब के भन्ने र। अब हर्क साम्पाङको बारेमा पनि नबोलौँ, फेरि लेखे यो हेरेर फेरि लेखिहाल्नुहुन्छ, कमेन्ट गरिहाल्नुहुन्छ।
ए
त चाहिँ चिया खान नपाएर चाहिँ मेरो बारेमा कुरा गरिस् भनिदिनु होला फेरि, त्यो गाह्रो छ के।
त्यही त।
त्यो नबोलौँ नबोलौँ, चुपा लागौँ। जति गाली गर्नु छ केपी बालाई गाली गरौँ, छुट छ, अरूलाई छुट छैन होइन। रविलाई पनि गाली गर्ने छुट छैन कसैलाई, हर्कलाई पनि गाली गर्ने छुट छैन, केपीलाई चाहिँ गाली गर्ने छुट छ है सबैको होइन। गरौँ। अरू केही छ त भन्नुपर्ने?
भन्नुपर्ने अरू त खासै केही छैन सर, केही छैन होइन।
के छैन?
यहाँ एउटा हिजो यसो कस्तो मजाको थियो कि टिकटक भेटेको थिएँ, तपाईँलाई देखाउँ भनेको, तपाईँको भाग्य नभएको हो कि मेरो भाग्य नभएको देखिँदैन। आँखा कमजोर भएछ क्या हो कि चस्मा लगाएर हो?
के रहेछ भन्नु त, विषयवस्तु के रहेछ भन्नु न टिकटकको।
होइन, यहाँ लेखाएको छ क्या, 500को झोलाभित्र 5000को पासपोर्ट अनि 5000को पासपोर्टभित्र करोडौँको सपना बोकेर परदेशिने दिनको पर्खाइमा छु भनेर हाम्रो सन्तोष भाइले सेयर गर्नुभएको रहेछ क्या।
ए ए अँ
कस्तो कस्तो मजाको लाग्यो क्या मलाई। अनि साँच्ची क्यानाडा जाने होइन, अनि क्यानाडामा त हाम्रो केटाहरूले त लोत कमाइरहेछन् नि त।
हो र,
ए अस्ति भर्खर जग्गा किने दाइ के भाइ यसले भन्दै हुन्थ्यो केटाहरूले, ए जग्गा महिनाको 4-5 लाख रुपियाँ कमाइ हुन्छ अरे होइन।
ए जग्गा नै किनिसके? अँ
अब म चाहिँ क्यानाडा जानेतिर सोच्न थालेँ सर।
धन्न साथीहरू अमेरिका चाहिँ छिरेनन्। ट्रम्पले आज 4जना अमेरिकाले 4 कि 5जना पठाइदिएछ नि, प्लेन नै चार्टर गरेर ल्याइदिएछ।
नेपाली नेपाली
अँ त्यहाँबाट प्लेन चार्टर गरेर यहाँ उसमा छोडेर हिँडेछ प्लेन, त्यस्तो गरेछ के
1 लाख त कमाइ भएछ त। 1 लाख त बच्छ नि त।
बस्यो। त्यही भएर अब क्यानाडासम्म चाहिँ ठिक छ होइन, अमेरिकामा त अब जान सकिँदैन, इलिगल होइन, हामीलाई त अब भिसा हालिदिँदैन। अब तपाईँले विदेशीहरूको पीडा तपाईँले भनिहाल्नुभयो। हिजो एकजनाले पीडा व्यक्त गर्दै मलाई फोन गर्नुभयो, तराईतिरको हुनुहुँदो रहेछ, 2 महिना भएको रहेछ कतारमा जानुभएको। अनि त्यस पछाडि 15 दिनदेखि उहाँलाई चाहिँ खाना पनि खानु भएको छैन अरे, 15 दिनदेखि खायो कि भमिट भइहाल्छ अरे, काम गर्न जान सक्नुहुँदो रहेनछ।
उठ्नै नसक्ने, काम गर्न जान त सम्भव पनि भएन। त्यसपछि काम गर्न गएन भने त्यो होस्टेलमा बस्न दिँदो रहेछ, जहाँ बस्ने व्यवस्था छ नि त्यहाँ बस्न सुत्न दिएनछ। अनि सडकमा आएर सुत्नु हुँदो रहेछ, सडकमै हुँदो रहेछ क्या उहाँ।
सडकमा? ओ my God.
अनि त्यस पछाडि उहाँले भन्नु के अरे त्यो एजेन्टलाई भन्नुभएछ, म त नसक्नेमै मलाई फर्काइदिनु, खानै हुँदैन भनेर भन्दा त मर भनिदियो अरे सिधै, तँलाई म के पनि गर्दैनौ, त मर भन्नुभएछ भनेछ क्या त्यसले। अनि चेक पनि गराउन जानुभयो, त्यो रगतमा के छ ऊ छ अरे, के के औषधि गर्नुपर्छ भनेर, त्यो पैसा छैन उहाँसँग, जम्मा 2 महिना भयो गएको। अनि म त मर्ने भएँ, ल सर उद्धार गरिदिनु पऱ्यो भनेर फोन गर्नुभएको थियो। अनि मैले एउटा उद्धार के सङ्घ भन्ने रहेछ, त्यसको नम्बर पठाइदिएको थिएँ। अनि अब हामीले त म त के गर्न सक्दिनँ, मैले बोलिदिने हो, तपाईँ भिडियो बनाएर पठाइदिनुहुन्छ भने म राखिदिउँला, पोस्ट गरिदिउँला, कोही सहयोग गर्ने मान्छेहरू छन् भने सहयोग गर्नुहुन्छ तपाईँलाई भनेको थिएँ कि एउटा तराईको मान्छे हुनुहुन्थ्यो।
ए हाम्रो हेमराज थापाहरूको नम्बर दिनुपर्छ नि सर, उहाँ धेरै उद्धार गरिरहनु भएको छ नि।
यस्तो हालत रहेछ कि हो, उद्धार गर्छन् तिनीहरूले। ए ल, मैले एउटा नम्बर चाहिँ दिएको छु होइन, म फेरि दिउँला, उहाँले वाट्सएपमा नम्बर उ गर्नुभएको छ, भोइस नै पठाउनु भएको छ, मलाई सुनाइदिन पनि सक्छु है। एकदमै पीडा छ नि त नेपालीहरूको विदेशमा, मर भन्दिने क्या एजेन्टले, मर तँलाई केही पनि गर्दैन, तँलाई पठाउने पैसालाई त म अर्को कामदार ल्याउँछु भन्छ अरे।
हो र?
यस्तो छ क्या नेपालीहरूको हालत होइन विदेशमा।
अनि त्यहाँ दूतावासमा गयो हुन्थ्यो नि त, यदि उहाँसँग भ्यालिड श्रम सम्झौता गरेर उहाँ जानुभएको छ भने त दूतावासमा जानु पऱ्यो होइन,
अँ अँ हो। अनि अर्को त्यो पासपोर्ट सासपोर्ट पनि दिँदैन अरे उसलाई।
त्यही दूतावास जानु पऱ्यो नि त, दूतावासमा गएर गर्नु पऱ्यो।
हो, अनि मैले त्यो पनि सल्लाह दिएँ, तपाईँ दूतावासमा जानुहोस् भनेर सल्लाह दिएँ। अब सबै लिगल्ली एकदमै एकदमै लिगल्ली नै गएको, लिगल्ली गएको एकदमै
उहाँ लिगल्ली गएको हो, श्रम सम्झौता गरेर गएको हो भने त दूतावासमा जाने, आफ्नो पीडा सुनाउने हुनु त दूतावासमा पनि कसले सुन्ला र भित्रै छिर्नु दिँदैन, के गर्ने?
रेस्पोन्स गर्दैनन्। त्यही भएर पीडा छ होइन, पीडा छ।
त्यही पनि
अब हामी क्यानाडातिर पनि सजिलैसँग जान सकिँदैन होला, गाह्रै होला, हिउँ पर्छ अरे, एकदमै चिसो होइन।
हिउँ पर्छ अरे फेरि क्यानाडामा है।
अब नेपालमा घर बनाउन सकिएन, क्यानाडा गएर घर बनाउने हो त हामीले।
त्यही गर्नु पर्ला जस्तो लागेको छ मलाई त। अघि फोन पनि गर्नुभएको थियो एउटा साथीले, दाइ क्यानाडा जाने हो, म भिजा हालिदिउँ भन्दै हुनुहुन्थ्यो।
कसले
हुनुहुन्छ एकजना साथी, तपाईँ पनि जाने भए भनिहाल्नु होइन, ल भोलि भेट्न आउनु भन्नुभएको छ होइन।
हो र हालिदिने भन्नु नि त, जाउँ दुई भाइ, जाउँ न दुई भाइ, ल ल एकदम
फेरि म कुन चाहिँ मन्त्री लिएर जाने हो कि, मलाई त डर त्यहाँबाट त फेरि मन्त्री पनि सँगै जाने होइन, पैसा पनि फस्ने होइन, त्यसको बाद पैसा पनि फस्ने, आफै जेल बस्नु पर्ने होइन, अनि मन्त्री छुटिहाल्छ हेर्नुहोस् होइन।
गाह्रो, त्यो एकदमै गाह्रो छ फेरि, गाह्रो छ, जेल पनि पर्नुपर्ने पर्ने छुटिहाल्छ एकदमै।
त्यस्तो हुने हो कि डर पनि लागिरहेको छ।
होइन क्यानाडा
तर अब एकदम विश्वासिलो हाम्रो साथी हुनुहुन्छ फेरि।
होइन, साथीको त विश्वासै गर्नु हुँदो रहेछ साथीहरू। अनि त्यही भन्दैनन् हाम्रो मन्त्रीज्यू पनि,
मन्त्रीजी पनि
विश्वास गरेरै भने हो, फसाएछ केटोले भन्छ नि। त्यही भएर विश्वास गर्ने जमाना छैन होइन।
त्यही त है।
के हो के हो कसो हो बुझेर मात्रै
त्यही त, फेरि मलाई नि कुन चाहिँ मन्त्रालयको फेरि कर्मचारी बनाएर चाहिँ हालिदिने हो कि होइन।
कर्मचारी बनाएर बेर लाउँदैनन्।
ल क्यानाडाको भिजा हाल्ने भए चाहिँ एकदम प्रमोसनल अफर आएको छ है दाइ भन्दै हुनुहुन्छ।
हो
अब हुन त सबै त्यो के भन्छ ठगहरूले भन्ने यस्तै हो, यस्तो नै हो, ग्यारेन्टी भन्ने हो।
हो, यस्तै यस्तै नै हो, यस्तै नै हो, ग्यारेन्टी होइन भन्ने।
तर अब नेतालाई विश्वास छैन यो देश बन्छ भनेर, नेताले यहाँ लगानी गर्नु छोडिसक्यो, नेताको छोरालाई छैन यो देश बन्छ भनेर, उनीहरू सबै विदेशी सके, युवाहरू कसैलाई विश्वास छैन यो देश बन्छ भनेर, सबै विदेशी सके होइन।
हो हो
अनि तपाईँ हामी चाहिँ खालि अब यो हल्ला गरेर के फाइदा क्या, बरु उतै जाऊ, डाँडा काँडा छँदैछ, त्यतै भिडियो बनाउँला बसाउँला होइन, चिया गफ चलाउँला, अलिअलि काम पनि त्यहाँ भएपछि काम गर्ने पनि बानी बस्छ।
बनाउँला एकदम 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 एकदमै। हो हो,
यहाँ दिनभरि घाम ताप्यो, जिन्दगी बितायो होइन, जिन्दगी यतै खेर गइसक्यो होइन।
गयो होइन, खेर गयो, त्यसै गयो। अब देश बनाउँछु भन्ने विश्वास गर्ने विश्वासयोग्य मान्छेहरू आउनु पऱ्यो नि त राजनीतिमा, तर आएनन्।
होइन यो कामचोर नेपालीहरूको यो देशमा अब केही पनि हुनेवाला छैन सर, सबै घाम ताप्ने बस्ने हो, गफ गर्ने मात्रै हो होइन।
अनि अब यो देशमा कति तपाईँले भन्नुहुन्छ पैसा, नेपालको पैसा विदेश गयो भनेर, अनि एकजना नेताको त 50 करोड त नेपालमा पैसा आएछ त अस्ति,
कसको?
सुन्नुभयो समाचार सुन्नुभएको छैन हो र?
अह कसको 50 करोडै?
अनि तपाईँ 50 करोड अहिले जो चाहिँ तपाईँको केरकारमा हुनुहुन्छ उहीँ नेताको चाहिँ 50 करोड आएछ श्रीमान र श्रीमतीको नाममा, श्रीमानको नाममा 35 करोड, श्रीमतीको नाममा 15 करोड।
को नेता? ए यो पनि फेरि तपाईँले के भन्छ कुन चाहिँ पत्रिकाबाट भने होला होइन?
अनि हामीले चाहिँ भन्ने अनि हामीले भने त पत्रिकाबाट त हामीले नदेखेको,
होइन अब यस्तो के
अनि छानबिन भइराखेको छ त ब्याङ्क एकाउन्ट कहाँ कहाँ के के होइन।
कि बाहिर स्टेटमेन्टै आयो क्या हो?
हजुर, स्टेटमेन्ट चाहिँ आएको छैन, समाचार आयो प्रहरीबाट
स्टेटमेन्ट पनि आयो कि? समाचार त के के आउँछ होइन, स्टेटमेन्ट पनि आयो कि भने नि।
आइसकेको छ होइन, आइसकेको छ।
त्यही त, त्यही भएर स्टेटमेन्ट आएपछि नै कुरा गरौँला होइन। अब यस्तो गलत हल्ला नफैलाउँ होइन।
होइन, समाचारमा आएको कुरा हो होइन।
अनि फेरि उहाँ एउटा पार्टीको अध्यक्ष हो होइन, त्यति बेला देश विदेशबाट सबैले सहयोग गरेकै हो।
अनि पाइन्छ त त्यसरी
दुर्गा प्रसादले त्यत्रो सहयोग गरे किन पाइँदैन? यिनीहरूले व्यापारीसँग चाहिँ लिनुहुन्छ, व्यापारीसँग 1 अर्बको ऋण प्रधानमन्त्रीको कुर्सीमा बसेर लिनुहुन्छ, 1 अर्बको दान, अनि उनीहरूले चाहिँ दान लिनु हुँदैन?
इलिगल्ली? अनि त्यो कहाँ खर्च भयो के भने त्यसको चाहिँ हिसाब किताब देखाउनु छैन र त।
अनि त्यसको त होला नि त हिसाब किताब देखाउनु पर्छ नि त, देखाउने होला। तपाईँको अडिट रिपोर्ट बनाउँदैछन्, बुझाउनु पर्छ निर्वाचन आयोगमा अडिट रिपोर्ट
25 लाख खर्च गर्ने भनेको ठाउँमा बुझायो होला नि त, त्यो देखिएन त भनेको छ।
बुझाउँदै होला नि त। फेरि बुझाउनु
अनि बुझाउने समय त उहिले हो, 35 दिनभित्र हो बुझाउनु पर्ने, कहाँ अहिले बुझाउनेहरू
35 दिनभित्र त उम्मेदवारले बुझाउने हो सर, तर पार्टीले चाहिँ छुट्टै बुझाउनु पर्छ क्या।
हो। पार्टीले त प्रत्येक वर्ष बुझाउनु पर्छ होला,
त्यही त बुझाउनु पर्छ। कसैको लेट हुन्छ, विशाल बजारले 5 वर्ष भएछ अहिलेसम्म तपाईँको के लेखा परीक्षण नगरेको, लेखा परीक्षण नै गरेको छैन।
बुझाएकै छैन। तर सबैभन्दा ठुलो कम्पनी नेपालको उयो भयो विशाल बजार
अहिले सबैभन्दा धेरै चाहिँ तपाईँको के भन्छ अहिले सेयर भाउ उसको बढिरहेछ, अनि लेखा परीक्षण गरेको छैन अहिलेसम्म, लाभांश बाँडेको छैन।
बढिया छ, कम्पनी पनि ठुलो त्यही रहेछ त। यस्तै छ अब, यस्तै छ कि
त्यही भएर त्यो तपाईँ नआत्तिनु सर, एकैचोटि रवि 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 भनेर होइन देशै चाहिँ रविले सिद्ध्याए जस्तो नगरौँ होइन।
होइन। आत्या छैन, म आत्या होइन, भनेको छैन, भनेको छैन।
बिचरा रविको पनि देश हो, जन्मेको यहीँ हुन् होइन, सबैको देश हो, माया गरौँ।
सबैको देश हो, सबैको देश, सबैको देश हो।
अब हामी चाहिँ बरु यसो विदेशतिर लागौँ होइन।
विदेश गएर उँभो लागिन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन।
होइन त्यहाँ त पैसा नि रुखमा फल्छ जस्तो लाग्छ कि सर मलाई त।
खै
यति कमायो भन्छन् केटाहरू, सुनाउँछन् बेला बेला फोन गरेर, बिचरा अरू बेला फोन गर्ने फुर्सद हुँदैन, कहिलेकाहीँ यसो फोन गऱ्यो भने भाइ म सुतिरहेको छु यार, म तिमीलाई भोलि फोन गर्छु भन्छन् होइन केटाहरूलाई, यसो अरू बेला फोन गऱ्यो भने।
होइन।
अनि कुन दिन त्यो यसो केटाहरू जम्मा हुँदो रहेछन्, अनि 2-3 प्याक लगाएको हुन्छ नि, त्यो बेला चाहिँ पुरै नेपालै जिते जस्तो होइन, हेर बाउ यहाँ त मैले यति कमाइसकेँ भनेर गर्छन्।
त्यो
अनि भाइ मलाई 10,000 हाल्दैन त भन्यो भने होइन, अनि फेरि 10 महिना बोल्दैनन् फेरि।
ए त्यो पीडा बोलेको रहेछ कि त्यो त्यो पीडा बोल्या रहेछ होइन। त्यो फसाउने खोजे हो नि तिनीहरूले, म त फसेँ फसेँ, यो पनि फसोस् भनेर हो क्या। सजिलो छैन है विदेश, सजिलो छैन होइन।
कहाँ केटाहरूको त अनि पिआरसिआर सबै भइसक्यो सर। अब त बाउ म होइन सिटिजनसिप हाल्दैछु, अनि सिटिजनसिप टक्क भए पछाडि चाहिँ होइन, अनि तेरो भाउजूहरू होइन, अनि तेरो के भन्छ बाबुहरूको नि हालिदिन्छु, त्यस पछाडि त म नेपाल आएर चिल गरेर बस्ने हो भन्दै हुनुहुन्थ्यो होइन।
घुमाउन ल्याउँछु।
बिचरा उहाँको सपना कहिले पुरा हुने हो।
खैर सपना देखौँ राम्रो हो होइन, सपना देख्न पाइन्छ, सपना देख्न पाइन्छ। अब यो नेताले देश आफैलाई विश्वास छैन देश बनाउँछ भनेर, छोराले विश्वास छैन देश बनाउँछ बाबुले भनेर भन्नुहुन्छ होइन। तर के हुँदो रहेछ भने नि, तर के हुँदो रहेछ भन्दा नि यहाँ जति नै ठुलो श्रीमान, जति नै ठुलो हाकिममा भए पनि, प्रधानमन्त्री नै भने भए पनि श्रीमतीको लागि त त्यो के हो, सामान्य मान्छे हो है।
कुन चाहिँ नेताको छ त, कुन चाहिँ नेताको छ त भन्नु त यो देशमा?
कुरो बुझ्नुभयो नि, प्रधानमन्त्रीज्यू भन्दैन त्यहाँ, भन्छ।
एउटा अफिसर छन् रे होइन, जहिले श्रीमतीसँग झगडा गर्छन् रे, अहिले भर्खर सुनेको मैले,
एकदमै हो,
सबैभन्दा धेरै श्रीमतीसँग झगडा पनि तिनकै होला भन्दै थिएँ कि अहिले मलाई एकजनाले।
एकदमै हो, बुझेँ। त्यही भएर श्रीमतीको लागि त्यो श्रीमान प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, जे भए पनि श्रीमान नै हो है होइन। त्यही भएर त्यो साइकोलोजी पनि हो,
बाउको लागि छोरा सधैँभरि छोरै हो नि, जतिसुकै माथि प्रधानमन्त्री नै भए पनि छोरै हो नि,
छोरा नै हो, प्रधानमन्त्री नै भए पनि हो। अनि हामीलाई पनि अरू बाहिरको मान्छेले पत्याउलान्, घरभित्रकोले चाहिँ ए मलाई भन्छन् क्या, जति नै ठुलो भए पनि।
हो र?
त्यो साइकोलोजी हो, त्यो साइकोलोजीको कुरा गर्नु भयो होला।
भनेपछि तपाईँको घरभित्र पनि मान्छे छन् होइन?
तर देश बनाउने भनेको बुझेँ, परिवारका सदस्यहरूले ए यस्तै हो भन्छन् के, परिवारविहीन मान्छे हो त
एकछिन, तपाईँको घरभित्र पनि मान्छे छन् त्यसो भए? ए परिवारका सदस्य छन्, परिवारका सदस्य छन्। अनि कहाँ छन् त? हजुर हुन त अस्ति कसले चार, तपाईँको के अरे तपाईँको ज्योतिषले 4 जना छन्, एउटा जान दुईवटा छोराछोरी रे।
हो। ज्योतिषीले त भर्या हो, भर्या छोरी भर्या हो।
तपाईँले अहिले चाहिँ हाम्रो दर्शकलाई चाहिँ साह्रै झुक्क्याउनु भयो क्या, बिहा भएको छैन भनेर। तर धेरैले आश पनि गरिरहनु भएको थियो क्या, यो केटो चाहिँ ठिक छ कि ठिक छ कि भनेर धेरैले आश गर्नुभएको थियो, विवाह गर्न पनि खोज्नु भएको थियो जस्तो लाग्छ यसो हेर्दाखेरि होइन।
हो हो यो हो र।
तर तपाईँ कता कता फेरि के भन्छ यो चस्मा परिवर्तन गरेर चाहिँ मान्छेले विश्वास गर्नु छोडे।
खोज्न शङ्का लागेर खै ठिक छ, ठिक छ, अब यो विश्वास गर्ने नगर्ने।
कुरो आइरहेको छ कि आजकल छैन कुरो?
हजुर कुरो आएको छैन, केही पनि आएको छैन, शान्तै छ कुरो। यति मात्रै हो, साइकोलोजीको कुरा हो त्यो होइन। तर अब देश एउटा व्यक्तिले भन्दा पनि यो साङ्गठनिक प्रयास हो, दल हो होइन, भिजन हो यो। एक रातारात देश बन्ने कुरा पनि होइन, एक दिनमा काहीँ पनि देश बनाएको छैन।
यति समयमा त बन्थ्यो कि सर?
अनि त्यसमा जनता पनि चनाखो हुनुपर्छ, जनता पनि अलिकति चस्मा खोलेर हेर्न सक्ने हुनु पर्यो होइन, बुझ्ने हुनु पर्यो। नेता परिवर्तन भएर जनता परिवर्तन नभइकन देश काहीँ पनि बनेको रेकर्ड छैन।
तर जनताले बचाउने रहेछ कि डेमोक्रेसी, जनताले बचाउने रहेछ कि देश?
एकदमै, अनि एकदमै
किनभने के कोरियामा हेर्नुहोस् त, जनताले बचायो नि डेमोक्रेसी।
हो, एकदमै हो।
एकदमै।
हामी कहाँ चाहिँ होइन मान्छेहरू भ्रष्टाचार भयो भन्छन्, स्याल भुइँया मचाउँछन्, कोही मान्छे आउँदैन सडकमा।
एकदमै एकदमै हो। राष्ट्रिय मुद्दामा, भ्रष्टाचारका मुद्दामा होइन स्वतन्त्र भएर आयो भने साथ पनि पाइन्छ। अब राजनीतिक एउटा व्यक्तिलाई बचाउनको लागि होइन, एउटा व्यक्तिको लागि आन्दोलन गर्ने जमाना गयो कि।
अनि एनपिएल कतिको हेरिरहनु भएको छ सर? एनपिएल होइन त, Nepal Premier League.
NP League खासै त्यो आउँदैन मलाई, हेर्नै आउँदैन।
युट्युब खोल्ने बित्तिकै माथि नै आउँछ।
आउँछ कि, तर अब त्यो कता हाने हो, कसलाई हानेको हो होइन, के हाने हो भन्ने बुझ्दै
त्यो हेरिरह्यो हुँदो रहेछ होइन। हाम्रो एकजना साथी हुनुहुन्छ, केही बुझ्नुहुन्न, त्यही पनि हेरे हेरे गर्नुहुन्छ,
कता हाने हो, के भयो, कसले जित्यो, के लास्टसम्म पनि थाहा हुँदैन। अनि त्यो हेरेर हो हो।
तर हारिसकेपछि त भनिहाल्छ नि त्यहाँ फलानुले हार्यो भनेर भन्छ। तर पनि अब हेर्दै गरेपछि
यो नेपालको राजनीति र मेरो लागि एनपिएल एउटै हो, हेरौँ हेरौँ के बुझिँदैन,
जे होस् राम्रो भइरहेछ, विदेशका मान्छेहरू आएर खेलिरहेछन् होइन
त्यस्तै छ होइन। एकदमै विदेशका आइरहेछन्, क्लब होला है यो 7वटा क्लब, विदेशमा पनि क्लब हुन्छ भन्थे नि, अनि यहाँका खेलाडी क्लबमा खेल्न जान्छ भन्थे,
क्लब। अझ भारतीय टेलिभिजनमा ब्रोडकास्ट भइरहेछ हेर्नुहोस् त, वर्ल्ड वाइड इन्टरनेटको माध्यमबाट ब्रोडकास्ट भइरहेछ होइन।
भइरहेको छ। विज्ञापन पनि आइराखेको होला। कमसेकम विदेशी खेलाडीले त नेपालमा ल्याएर उफार्न पायौँ नि त हामीले, यो पनि सफलता हो नि त होइन र?
हो नि, अस्ति पहिलो दिन त सन्दीप लामिछानेले छक्का हाने है,
छक्का नै हाने, छक्का हाने। अब कसले यो 1 लाखको पुरस्कार कि के पाउने अरे होइन, कति 1 करोड कि कति पुरस्कार?
खै कति कति छ कहाँ, 1 लाख मात्रै हुन्छ पुरस्कार, जस छ टन्नै छ, कति कति छ होइन, हेरौँ होइन।
करोडै हो। कलाकारहरू पनि सब
एनपिएलको सिजन छ आजकल, त्यही भएर हाम्रो भिडियो पनि बिक्दैन,
हो, सबै एनपिएलमा।
सब एनपिएल हेरेर हुन्छन्,
ए
2-3 लाखले हेरेर हुन्छन् कहिलेकाहीँ त।
है, त्यो लाइभ आउँदो रहेछ के स्पोर्ट, नेपाल स्पोर्ट के भन्नेले युट्युबमै।
एक्सन स्पोर्ट्समा
त्यो चाहिँ कसको च्यानल रहेछ त्यो?
इन्डिया नै होला
नेपालको हो, नेपाल लेखा छ।
हो र, ए नेपालको होला सायद त्यो चाहिँ।
युट्युबमा आउने चाहिँ ट्रेन्डिङमा रहेछ नि अहिले सबै भिडियोहरू। अनि हामीले पनि खिचेर हाल्दै पनि दिँदैन, कपिराइट होला है।
कहाँ पाइन्छ त? अनि ब्रोडकास्ट राइट हुन्छ नि त, सर्टेन गेमको, जुन गेमको ब्रोडकास्ट राइट जसले लिएको हुन्छ उसले मात्रै चाहिँ तपाईँको डिजिटल राइट उसको अधिकार हुन्छ, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन।
ए ठिक छ, ठिक छ। ल शुभ, जसले जिते पनि जसले हारे पनि नेपालले नै हार्ने हो
तपाईँलाई चाहिँ कसले जितोस् जस्तो लाग्छ अहिले? अब कुन कुन टिम छ भन्ने थाहा छैन होला होइन?
होइन। 7वटा छन् भन्ने कुरा चाहिँ सुनेको छु मैले।
काठमाडौँको, चितवनको, विराटनगरको, जनकपुरको होइन?
चितवन राइनो, यता के अरे के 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 अरे भन्ने सुने, झलाक जुलुक होइन। जसले जिते पनि
राइनो, लायन्स होइन, टाइगर चाहिँ रहन्छ योपालि,
चितवन टाइगर ए लायन्स होला, टाइगर छैन।
टाइगर चाहिँ छैन जस्तो लाग्छ। लुम्बिनी के हो? लुम्बिनी लायन्स होइन, चितवन टाइगर्स के चितवन राइनोज होइन, अनि काठमाडौँ गुर्खाज रे,
गोर्खा, काठमाडौँ गोर्खा, याक्स,
अनि कर्णाली याक्स रे। सुदूरपश्चिमको के हो साँच्ची?
खै के हो त्यस्तो के हो।
सुदूरपश्चिमको के छ होइन, के जनकपुर बोल्ट्स अनि विराटनगर किङ्स।
अनि ओ किङ्स।
सुदूरपश्चिमको चाहिँ के हो बिर्सेँ मैले।
अनि तपाईँले यसमा लगानी गरे पनि हुन्थ्यो, यो क्लबमा धेरैले लगानी गरेछ नि त
अब यो यस्तो क्या हामी जस्तो के भन्छ के टन्नम के भन्नुहुन्थ्यो अस्ति बैगुनी केटाले, के अरे टन्नम मान्छेहरूले लगानी कहाँबाट गर्ने रहेछ?
हो।
मिनिमम बिड 1 करोड थियो क्लब किन्नलाई होइन, अनि त्यहाँबाट त्यो 1 करोड हामीसँग लगानी गर्ने पैसा भए त त्यहाँ कसले गर्थ्यो बरु होइन, अरू नै केमा लगानी गरिन्थ्यो।
1 करोड।
त्यो पनि किन्न चाहिँ साह्रै मन थियो, केही साथीहरू पैसा भएको साथीहरूलाई भनेको ए यस्तो के थाहा भने अब गफ
पाल्न गाह्रो होला नि त फेरि एकचोटि किनेर होइन, पछि कलाकारलाई पाल्नु पर्यो,
पाल्न त अनि त्यत्रो विदेशी चाहिँ कलाकार होइन सर, प्लेयर, त्यत्रो विदेशी प्लेयरहरूलाई ल्याउनु पऱ्यो, कलाकारहरू पनि राख्नु पऱ्यो होइन।
ल्याउनु पर्यो, पछि पनि ट्रेनिङ दिनु पर्यो होइन, मानसिक
तर भविष्य छ है क्लबमा, भविष्य छ, किनभने अब यो जस्तो सर्ट रनमा यदि देश चाहिँ कुनै गृहयुद्धमा गयो, देशमा फेरि अब अरू पोलिटिकल अनस्टेबिलिटीहरू भयो, फेरि यहाँ चाहिँ तपाईँको हुल्दुङ्गाहरू जारी भयो भने चाहिँ नहोला। तर अब बिस्तारै विधिको शासन इस्टाब्लिस हुँदै गयो भने यसरी क्लबहरू फस्टाउनु भनेको चाहिँ हाम्रो व्यापार व्यवसायहरू नि फस्टाउनु हो होइन, हाम्रो नाम देश विदेशमा चाहिँ फैलिनु हो। अब क्रिकेटको क्लब सुरु भयो भनेपछि तपाईँको यस्तै गरी भोलि फुटबलको होला, महिला फुटबल होला, महिला क्रिकेट छ, भलिबलको त्यत्तिकै राम्रो स्कोप छ होइन, नेपाली चेलीहरूले गरिरहनु भएको छ भलिबलमा पनि होइन।
फुटबलको होला, एकदमै होला, एकदमै
त्यस कारण धेरै एस्पेक्ट छ क्या क्लब गेमिङहरूमा।
एकदमै एकदमै सही कुरा हो। यो नेपाली जनताहरूले माओवादीले के गर्ला कि भने 12 वर्षमा ध्वस्त बनायो, अहिले नयाँ आए, अब हिजोबाट तपाईँले भन्ने चाहिँ अशान्तिका होइन, आन्दोलनका, अराजकताका कुराहरू आए। यी राम्रा सङ्केत होइनन् नेपाली राजनीतिमा, नेपाली समाजमा। त्यो विधि होइन, सिस्टममा अगाडि बढौँ। नेपालको भविष्य एकदमै के छ, सुखद छ भन्ने आशावादी त हुँ, आशाले त जीवन।
मेरो नि भविष्य म त सुख सुख देखिरहेको छु। क्यानाडाको भिसा लाग्यो भने त उडिन्छ नि सर, भुइँ छोडेर उडिन्छ हो।
उडी भुइँ छोडेर के गीत थियो नि नेपाली फिल्मको, पूर्वतिर लागे भन्ने जस्तो के भन्ने थियो होइन
भुइँ छोडेर के पो थियो, चिलगाडी चढेर पो जाने हो त।
है।
अनि त्यो केबल कार चढ्दा पनि चिलगाडी चढेको जस्तै हुँदो रहेछ नि त सर।
डर त्यो अक्सिजन नपुग्ने मलाई नि गाह्रो भयो।
अक्सिजन त नपुग्ने त होइन, तर कता कता होइन एउटा डोरीमा होइन पुरै हिँडिरहेको छ होइन, फुत खस्यो भने के होला जस्तो लाग्दो रहेछ।
अब त्यो मनोकामनाकोमा चाहिँ त्यति डर लागेन मलाई। यहाँ तपाईँको चन्द्रगिरीकोमा चाहिँ एकदमै सासै रोकेला जस्तो भयो, गाह्रो माथि माथि पुग्दाखेरि अक्सिजन पनि नपुगे जस्तो भयो होइन।
हो र, जाऊँ न एकचोटि।
अलिक डर लाग्दो चाहिँ चन्द्रगिरी छ कि।
हो र,
दुइटैमा चढियो जम्मा जम्मी।
यो चन्द्रगिरीको त मन चढ्नु पर्ने हो,
अब चढ्नु अहिलेसम्म चढ्नु भएको छैन र?
चढाएको छैन नि। त्यो चन्द्रगिरीको डाँडोमा अहिलेसम्म पुगेको छैन म।
ए हाम्रै ढकाल दाजुको म कुरा गरिदिउँला नि त तपाईँलाई।
ल एकचोटि बिचरा ढकाल दाजुको त नाम मात्रै रहेछ, सेयर होल्डर त अरू पनि रहेछ नि त।
हो, सबै सबै रहेछ, नेताकै हो नि सबै।
होइन, हाम्रो भाटभटेनीको पनि रहेछ त, भाटभटेनीको रहेछ होइन, मिनबहादुर गुरुङको रहेछ, लगानीकर्ताहरू धेरै हुनुहुँदो रहेछ।
छ त। अब यहाँ त मिनबहादुर गुरुङले चाहिँ तपाईँको अन्नपूर्ण चाहिँ त्यत्रो बनाउँदैछन् 25 तलाको, थाहा छ नि यो कुरा होइन?
त्यो भाटभटेनीबाटै कमाएको पैसा हो सबै।
यो समाज यस्तै छ त नि, शङ्का गर्ने होइन, कसैले गाडी खायो गरी खायो भने आरिस गर्ने, भ्रष्टाचार गर्यो भन्ने होइन।
होइन, मैले कहाँ आरिस गरेर भने क्या, भाटभटेनीबाटै कमाएको पैसा हो त।
अनि त्यो तपाईँको यो अहिले स्टारको के अरे तपाईँको के अरे त्यसले केबाट कमायो होला?
कसले?
अहिलेको विश्वको धनी मान्छे के अरे अमेरिकाको?
को एलन मस्क भन्नु सोध्नुभयो?
अँ अँ अनि
एलन मस्कले टेस्लाबाट, टेस्ला पेपालबाट कमाएको पैसा उनले टेस्लामा हाले, स्टारलिङ्कमा हाले, अर्को टनेल के के भन्ने एउटा कम्पनी छ, अर्को तपाईँको उनको न्युरोलिङ्क भन्ने कम्पनी छ होइन, धेरैवटा कम्पनी छ उनको।
अँ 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 अनि उसलाई त भ्रष्टाचार गरेर कमायो यता त भन्नु त हामीले शङ्का गर्दैनौँ। अनि भाटभटेनीलाई चाहिँ किन तपाईँलाई भाटभटेनीको कथा थाहा छ?
होइन, स्कोप छ नि।
मैले एउटा भिडियो बनाएको छु भाटभटेनीको बारेमा। नाङ्लो पसलबाट सुरु गरे,
ए हो र? अँ
उस्किँदै उस्किँदै गए। अनि त्यही भाटभटेनीको अहिले जुन पुरानो भाटभटेनी छ त्यहाँ टहरोमा चाहिँ के गरेको रहेछ, पसल खोलेको रहेछ। त्यो पसल पनि आगो लागि भएछ, ध्वस्त भएछ।
हो र? अँ
त्यसरी उठेको मान्छे हो कि
ए
होइन। मान्छे अहिले मात्रै देख्छ क्या, त्यो पछाडिको सङ्घर्ष कसैले देख्दैन नि होइन।
तपाईँलाई एउटा के डिजी ग्रोसरी भन्ने थियो क्या, कति 25-26वटा ब्रान्च थियो काठमाडौँमा, अहिले बन्द भयो, थाहा छ तपाईँलाई?
अनि डिजी ग्रोसरी यो दरबार उता उसमा भएको पनि हो क्या हो, मारेको हो?
धेरै ठाउँमा थियो, कहाँ कसको थाहा छैन मलाई, तर अस्ति एउटा स्टोर चाहिँ हामी नजिकै थियो कि, त्यो बन्द भयो।
ए ए अँ
मलाई जहाँसम्म लाग्छ अब बिस्तारै बिस्तारै बिग मार्ट पनि बन्द हुन्छ।
किन बिग मार्ट त यो इन्डियन कम्पनी रहेछ, इन्डियनमा पनि बिग मार्ट भन्ने रहेछ, त्यही आयो। धेरै शाखाहरू छन् नेपालमा, सयौँ होलान् होइन।
होइन, अब यो कुरा बुझ्नु न, अब योभन्दा धेरै नबोलौँ अहिले धेरै बोल्यो भने पिटाइ खाइन्छ होइन।
अब त्यहाँ डुब्नुको पछाडि
पछि तपाईँलाई म यसको राज भनौँला कुनै अर्को भिडियोमा।
एकदम एकदम एकदम
अहिले लामो भइसक्यो, जनतालाई त कान दुख्ने गरी यो भिडियो किन।
डुब्ने उठ्ने भनेको त यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चल्दै जाने कुरा हो कि कोही असफल हुन्छ, कोही असफल हुन्छ, त्यसको ठाउँमा अर्को आउँछ, सफल हुन्छन् होइन।
त्यही त, कोही असफल हुन्छन्, कोही सफल हुन्छन् होइन, तर एउटै मान्छे होइन यति धेरै सफल हुनको लागि नेपालमा कति सजिलो छ भन्ने कुरा चाहिँ हिसाब किताब हामी अर्को कुनै भिडियोमा गरौँला होइन।
यसरी नै चल्ने हो कि। गरौँला
कसरी सफल भए, को को सफल भए, के कारणले सफल भए भन्ने राज पनि खोलौँला।
एकदमै।
अहिलेलाई हामी होइन यस्तो गरौँ त, चिया खाऊँ न त।
अहिले चाहिँ टुङ्ग्यौँ, चिया खाऊँ ल, टुङ्ग्यौँ हस्।
ल।